अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज सिङ्गो मानव जाति कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट त्रसित छ। विश्वभरि फैलिरहेको यस महामारीबाट हाम्रो देश नेपाल पनि उच्च जोखिममा रहेको विश्वभरि फैलिएको यस महामारीबाट हाम्रो देश नेपाल पनि उच्च जोखिममा रहेको कुरा सबैलाई अवगत नै छ। त्यसैमा विदेशबाट आएका एक युवामा कोरोनाको सङ्क्रमण रहेको पुष्टि भएसँगै उनका परिवारका सदस्यलाई पनि सङ्क्रमण देखिनुले सुदूरपश्चिमबाट कोरोनाको स्थानीय सङ्क्रमण सुरु भएको हुँदा हाम्रो प्रदेश अझै बढी जोखिममा छ। हालसम्म देशभरिका 16 जनामा कोरोनाको सङ्क्रमित देखिएको छ। त्यसमध्ये उपचार सङ्क्रमित 16 जनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आदरणीय नगरवासी तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नगर पनि कोरोना भाइरसको भारत तथा तेस्रो मुलुक गएर विषौँ सङ्क्रान्ति मनाउन सयौँ युवाहरू आफ्नो घर घर आएका छन्। लामो समयदेखि परिवारसँग अलग्गै बसेका व्यक्तिहरूले चाडपर्व मनाउन र आफ्नो परिवारसँग भेट गर्न आउनु स्वाभाविकै हो। त्यसैमा पनि महामारीको बेलामा सबैलाई आफ्नो घरको माया हुन्छ, तर यो महामारी फैलिन नदिन भारत तथा तेस्रो मुलुकबाट आएका युवाहरूले उच्च सतर्कता अपनाउनु जरुरी छ। नगरपालिकाले यस महामारीको जोखिमबाट बच्नका लागि सक्दो प्रयत्न गरिरहेको सम्पूर्ण नगरवासीमा निवेदन गर्दछु। यस घटीमा यो महामारी रोक्नका लागि अहोरात्र खटिनु भएका जनप्रतिनिधि, राजनीतिक दल, सञ्चार कर्मीहरू, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, नागरिक समाज, संस्था, निजी क्षेत्र, महिला स्वास्थ्य स्वयंसेविका साथसाथै सुरक्षाकर्मीतर्फ नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र बलप्रति हार्दिक आभार प्रकट गर्दछु। सङ्कटको यस घटीमा अझै बढी हिक्मतका साथ खटिरहनु आग्रह गर्दै नगरपालिका यहाँहरूको साथमा रहेको प्रण गर्दछु। नगरपालिकाले कोरोनाको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि फ्ल्यास, ब्यानर, रेडियो, एफएम, पत्र पत्रिका मार्फत सन्देशमूलक सूचना प्रकाशन तथा प्रसारण गरिएको छ। वडा नम्बर 4 दिपायल पिपलामा हेल्थ डेस्क स्थापना र नगरपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूमा फिभर क्लिनिक सञ्चालन गरिरहेका छन्। वडाका प्रत्येक स्वास्थ्य संस्थामा वडा स्तरीय द्रुत प्रतिकार्य टोली RRT तयार गरी आवश्यकता अनुसार परिचालनको तयार गरिएको छ। नगरपालिकाले मास्क, पन्जा, सेनिटाइजर वितरण गरेको छ। भारत तथा तेस्रो मुलुकबाट आएका यात्रुहरू 12 जनालाई स्वास्थ्य निर्देशालयको क्वार्टर र 22 जनालाई सेती सभा हलमा गरी जम्मा 34 जनालाई मिति 2076 साल 12 महिना 12 र 13 गतेदेखि क्वारेन्टाइनमा राखेकोमा उनीहरूको स्वाब परीक्षण गराउँदा कसैमा पनि सङ्क्रमित नरहेको पाएकोले घरमै सुरक्षित बस्न सतर्कमा चैत्र 30 गते 2077 साल 1 गते घर पठाइएको छ। आवश्यकता अनुसार क्वारेन्टाइनको व्यवस्थापनलाई विस्तार गर्न नगरपालिका तयार अवस्थामा छ। र 2077 साल 12 महिना 23 गते क्लोरिन तथा ब्लिचिङ पाउडर छर्किने तथा वातावरणीय सरसफाइ कार्य गरेको छ। र भारत र तेस्रो मुलुकबाट आउने यात्रुहरूको डाटा सङ्कलन गरेको छ। यसै नगरपालिकामा 818 जना भारत तथा तेस्रो मुलुकबाट आएका छन्। भारत तथा तेस्रो मुलुकबाट आएका सबैलाई घरमै सुरक्षित अवस्थामा बस्न नगरपालिकाले आग्रह गरेको छ। र व्यक्तिगत सरसफाइ र वातावरणीय सरसफाइका लागि स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका सचेतनामूलक कार्यक्रम र ठाउँ ठाउँमा हात धुने व्यवस्था साथ वडाद्वारा घर दैलोमा साबुन वितरण कार्यक्रम गरिएको छ। कोरोनाको रोकथाम तथा उपचारमा खटिने स्वास्थ्यकर्मीको मनोबल उच्च राख्न 18 थान पिपी सेट उपलब्ध गराएको छ। साथै लकडाउन अवधिमा काम गर्ने स्वास्थ्यकर्मीलाई नगरपालिकाबाट 70% प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। नगरपालिकाले रु 30 लाखको कोरोना भाइरस सङ्क्रमण रोकथाम कोष स्थापना गर्नुका साथै उक्त खातामा आवश्यक सहयोगका लागि सार्वजनिक रूपमा अपिल गरेको छ। क्षणिक उपचारका लागि आपतकालीन औषधि आपूर्ति गरेको छ र राहत सामग्री वितरण एकद्वार प्रणालीबाट गरिने गरी सूचना सार्वजनिक गरेको छ। यसै अनुसार निजी क्षेत्रबाट राहत सामग्री सहयोग गर्ने कार्य पनि सुरु भइसकेको कुरा अनुरोध गर्दछु। र राहत वितरण गर्नका लागि आर्थिक अवस्था कमजोर भएका घर परिवारको तथ्याङ्क सङ्कलन गरिएको छ। उहाँहरूलाई सकभर वडाकै केन्द्रबाट राहत प्राप्त गर्न गरी नगरपालिकाले व्यवस्था मिलाइरहेको छ। राहत वितरण प्रक्रियालाई पारदर्शिता र वास्तविक बनाइनेछ। आदरणीय नगरवासी तथा दाजुभाइ तथा दिदीबहिनीहरू, मिति 2076 साल चैत्र 11 गतेदेखि हामी लकडाउनको सामना गर्दछौँ। नेपाल सरकारले लागू गरेको यो लकडाउनका कारण हाम्रो दैनिक जीवनमा कठिनाई आएको छ। तर यदि लकडाउन गरेन भने यो महामारी तीव्र रूपमा फैलिने खतरा छ। लकडाउनबाट नगरवासीमा पर्न गएको असुविधाप्रति म संवेदनशील छु, तर यो लकडाउन झेल्नु बाहेक हाम्रा लागि अर्को कुनै विकल्प छैन। नेपाल सरकारले 2077 साल वैशाख 2 गतेको निर्णय अनुसार यो लकडाउन वैशाख 15 गतेसम्म कायम रहने भएको छ। यस्तो अवस्थामा सबै नगरवासीलाई सचेत रहन म निवेदन गर्दछु। र हालसम्म नगरपालिकाभित्र 38 जना शङ्कास्पद व्यक्तिहरूको स्वाब परीक्षणको लागि पठाइएको र सबैजना परीक्षण रिपोर्ट आइसकेकोमा नगरपालिकाभित्र कोही पनि सङ्क्रमित नदेखिनु हाम्रा लागि शुभ लक्षण हो। यसरी नै नगरभित्र एक जनामा पनि सङ्क्रमित नहोस् भन्ने तर्फ हामी सबै सचेत रहनु जरुरी छ। दिसीनपा 5 अन्तर्गत भारत तथा तेस्रो मुलुकबाट आएका 21 जना व्यक्तिहरूको 2076 साल चैत्र 2 गते टेस्ट गर्दा सबैको नेगेटिभ परिणाम आएको छ। आदरणीय नगरवासी तथा दाजुभाइ तथा दिदीबहिनीहरू, लकडाउनका कारण हामी सबै मारमा छौँ, तर दैनिक ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू धेरै मर्कामा हुनुहुन्छ। उहाँहरूको साँझ बिहानको छाक टार्न व्यवस्था मिलाउन नगरपालिकाले तत्कालीन पहल चाल्नेछ। नगरभित्र रहेका 10वटा स्वास्थ्य संस्थाहरूमा 31 जना स्वास्थ्यकर्मीहरू सक्रियतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्। जिल्ला अस्पताल नगरभित्र रहेको छ। 5 जना चिकित्सकहरू सहित 27 जना स्वास्थ्यकर्मीहरूको टोली रहेको छ। साथै यस नगरभित्रका निजी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू समेत क्रियाशील रहेका छन्। नगरभित्र 58 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू सन्देशमूलक सूचना प्रसारण खटिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले डोटी जिल्ला अस्पतालमा कोभिड-19 को परीक्षण प्रयोगशाला स्थापना गर्ने भनी गरेको निर्णय तत्कालीन कार्यान्वयनमा ल्याउनका लागि म प्रदेश सरकारसँग हातको कमी हुन नदिने। आदरणीय नगरवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, पालिकाले आफूलाई तयार गरेको छ, तर नगरवासी पनि तयार हुनु जरुरी छ। अबको करिब 2 साता हाम्रा लागि थप चुनौतीपूर्ण छ। व्यक्तिमा पनि कोरोनाको सङ्क्रमित देखिएमा यसैले पुरै समुदायमा फैलिने डर छ। त्रसित होइन, सुरक्षित बनौँ। अत्यावश्यक कामका लागि बाहेक घर बाहिर ननिस्क्यौँ। बाहिर जानै परेमा मास्कको प्रयोग गरौँ र सामाजिक दूरी कायम गरौँ। बाहिरबाट आएका व्यक्तिमा विशेष ध्यान दियौँ र लकडाउनको बेलामा दैनिक उपभोग अभावका कारण कुनै पनि परिवारको चुलो नबल्ने अवस्था नगरपालिका म नगरवासीहरूलाई दिलाउन चाहन्छु। यो महामारी विरुद्धको लडाईँ तपाईँ हामी यस घडीमा धैर्य गर्नुमा गराउन अपिल गर्दछु। साथै नगरपालिकालाई आवश्यक सहयोग, सल्लाह, सुझाव नागरिक समाज, सञ्चारकर्मी, निजी क्षेत्रलाई आग्रह समेत गर्दछु। आपूर्ति व्यवस्थापनलाई सहज बनाउन, आवश्यक सुरक्षा प्रबन्धन मिलाउन र कोरोना भाइरस फैलिन नदिन सरकार एकजुट भएर अघि बढ्न प्रतिबद्ध छ। म यहाँहरूलाई सबैलाई एकबद्धता हुन हार्दिक आग्रह गर्दछु र धन्यवाद। के भयो, कस्तो पो भयो?